नुनको डब्बा खोलिदिनु न।
पठाइदिनु ल कहिले लिएर यहाँ दिइराख्छ कि
तिमीलाई मन लाग्यो हत्तेरीको हौ, तिमीलाई मुखबाट आवाज निकाल्दो रहेछ हौ।
हाम्रो घरको नानीहरू साह्रो पड्किन्छ है।
के गरेको?
केटाहरूले उठ्दै पछि लिएर खान्छ, बिहान उठेको पछि ल कुटेर ल्याउँदै खान्छ।
यसलाई त म त हस्टेल लगाइदिनु मन लागेको छ हौ।
अलिक दिउँ हौ, अलिक बच्छ,
यही छ हौ यो भाँडो।
अलिक बच्छ।
भात खाँदै आमा?
खान्न। माथि त अघि 2 2:30मा खाएको भात अन्त
त्यस्तो भात भएको।
अङ्कल त्यहीँ चेप्टाइदिन्छु।
ढिलो। अँ,
तपाईँले त मलाई 8 बजी भनेर 9 बजी रहेछ खासमा चाहिँ।
एकछिनमा त गुटुक्कै देखेन, गाडीको गाडी आयो त,
9 बजीदेखि थियो रहेछ नि त खासमा चाहिँ।
गाडीको गाडी।
लिलानीहरू चाहिँ भर्खर उयो ह्याप्पी भिल्लामा जाँदै थियो।
लिलानीहरूले हामीले देखेनौँ, लिलानीहरू आउँदा देखेनौँ, मैले पनि देखेन, उसले पनि देखेन। हामी किचनमा काम गर्नु गएको फेरि घेलाले भने कि किचनमा जानु नि, काम छ। आमामामा, किचनमा फेरि अलिअलि होइन, हामी फर्स्टमा जानेहरू सब किचनमा थियो।
होइन, अन्त तामाङ गुम्बाबाट माथि गुम्बामा चाहिँ किन सरेको तपाईँहरू?
यो पूजाले ठोइमामा लागेर तामाङ गुम्बामा पनि छ हामी, त्यता पनि छ।
अनि तपाईँहरूको आफ्नै मानिका सँगहरू
अँ, मानिका सङ्घहरू त गएको त हामी तामाङ गुम्बाको।
पर उयो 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 आनी चाहिँ छोड्यो।
ओइ ओइ, के भयो?
त्यो परको आनी चाहिँ बिमारीले गर्दा हिँड्नु छोड्यो होला।
के भएर?
कलेजसम्म जाने हो। हिँड्दैन।
तल माने उसलाई पनि इच्छा त पुरा थियो, त्यति बेला बिमार भयो उसको, त्यति बेला हात भाँचेको हो, त्यो भएर उसले यता आउनु सकेन।
बाहिर देश गएर आएर है फर्किरहेको रहेछ। छोरा के गर्दैछ?
छोरा सिपमा।
सिपमा मर्चेन्ट नेभीमा गएछ हौ।
झोल खाने अलि? अँ भयो। हालिदिनु?
कोही पनि कता कता सिपमै काम गर्छ।
अर्को लगाउनु, अरूलाई हाल्नु।
बुवालाई हालिदिनु? खाँदैन अरे हौ अरूले। आमा खाने अलि?
भयो।
मर्चेन्ट नेभीमा गएछ भनेपछि
आएपछि फेरि छुट्टी आएपछि एक वर्षमा आउँछ, 3 महिना, 2 महिना हो त्यस्तो 4 महिना बसेर जान्छ हौ।
कति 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 हेर्नुहोस् त।
भयो।
त्यसरी जाने बस्छ हौ।
मर्चेन्ट नेभीमा
उ तल उयसको छोरा पनि हो नि सिपमै, कान्छा छोरा।
कहाँबाट पाएछ मर्चेन्ट नेभीमा? स्यालेरी त राम्रो छ त, 80,000 हो कस्तो पो छ त
के गर्थ्यो अरे, 1,30,000 कि कति।
अहिले चाहिँ। अन्त खसमा त 80,000 पुग्यो नि।
गुन्द्रुकको सब्जी गुन्द्रुक आलुहरू पनि हेर।
के को सब्जी थियो अरे सिमी?
अँ, सिमी र आलुको सब्जी हौ, पल्लोपट्टिबाटै ल्याइदिएको। हाम्रो मासु पकाएको थियो नि।
खोइ छ त्यो
अब भोलि खाने कि के गर्छु, भोलि बिहान खाँदा नि हुन्छ।
हुन्छ त बिहान खाएर। छोराले बिहान मात्रै खाएर गएको अस्ति।
बुहारी चाहिँ यहीँ छ।
त्यो गुन्द्रुकको झोल चाहिँ खायो भने खानु नि।
आलु कि के हो, बुहारी पनि खायो।
मलाई यस्तो चाहिनु पर्छ नि।
काम चाहिँ तर साह्रो हो नि त,
उयसमा थियो त।
खान्छ गुन्द्रुकको झोल?
अलिकति काम चाहिँ साह्रो हो तर मर्चेन्ट सिपमा।
लेमन त्यस्तो छ, यसलाई भन्नु न,
उसको।
मर्चेन्ट सिपमा नेभी होइन नि त, मर्चेन्ट नेभी भन्छ कि, पुरै नेभी होइन नि त।
छैन, एकदमै छैन।
हो।
ठुल्ठुलो सामानहरू हुन्छ नि, यो हाम्रो घरहरूमा ठुलो जस्तो सामान हुन्छ, सिपमा लोड गरेर ल्याउँछ नि त कता कता उता बाहिर देशहरूबाट होइन,
यस्तो छ मेरो 1 2 3 4 मैले लेखेको भन्दैछु।
झोलै लगाइदिनु।
यताबाट पनि लान्छ हो।
यो मलाई छैन, यो
त्यस्तो काम हो। अन्त समुद्रको बिचमा हामी कति महिनासम्म त जमिनै देख्नु पाउँदैन नि।
बटर छैन। यस्तो छ डल्लो छैन, डल्लो
समुद्रको समुद्रमै, समुद्रको समुद्रमै।
तलको नानीको छोरा कान्छा पनि त्यस्तै नै हो।
छ। के वान मात्रै छ, वान मात्रै।
कान्छा हिजो अस्तिको दिन गएको त्यस्तै आएको थियो।
एउटा कुरा नि छैन पनि रकेट झन् फुल्छ।
बुद्ध जयन्तीमा पुरा पानी गरेको थियो अरे। कान्छाले पनि कोही धार्मिक रहेछ नानी, त्यसकै लागि बुहारी खोजिदिँदै
तिमीले कतिवटा आएको वानवटा मात्रै तिमीले वान मात्रै छ, आगोले झन् पोल्छ।
संस्कारी बुहारी भन्छ नि,
तिम्रो गुवै बनाउँदैछ, गुवै बनाउँछ।
त्यस्तो कहाँ पाउनु। काँचा छोरा माथि आइसिएससी उयो आर्मी स्कुलै पढेको त्यो कान्छो छोरा।
गुबै बनाउँछ तिम्रो सुनेको के गुबै बनाउँछ आगोले।
बनाउँदैन है। स्पिड पनि तिनवटा, तिम्रो चाहिँ 1 2 3वटा छवटा पाएको छ, तिनवटा वान मात्रै छ, म जित्छु।
तिमीले पनि अगायो।
मैले दिन्छु।
जित्छु।
1 2 3 3
चरा
यो
4 5 6 6 छ।
भर्खरै टाइममा पुरा
बेसी भयो।
बिहान पर्छिदेखि बार्की ल्याउनु पनि पर्छ।
इस, तिम्रो यस्तो छ कि
माथि अस्ति गुम्बामा पनि, अघि गुम्बामा पनि सानो डिस्टर्ब भएन।
यस्तो
आक्कै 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 थाहै भएको नि, अरूलाई पनि डिस्टर्ब भयो र आफूलाई पनि डिस्टर्ब भएको।
छ
पखाना भोलि मैले छिनछिन लगिदिन्छु पखाना।
यता छ, लग्नु त सक्छ।
खाना पनि खाइसक्यौ? त्यसो खाऊ।
अनि त्यो जङ्गलहरू चाहिँ किन खेलाउनु पर्यो?
के भन्नु जाने
खाँदा खाँदै खेलाएरै थोत्रे बनाउँछ यिनीहरूले, खेलाएरै थोत्रे बनाउँछ।
भयो। यसो छ न। यसो छ।
नखेलाऊ।
छिटो छिटो भटाभट मुखमा दिउँ। नानी छिटो भटाभट, छिटो भटाभट। उसले हेर्न, आमाले थप्पड लगाउँदा मात्रै थाहा पाउँछ नानी हो।
त्यो पनि चुट्छ,
होइन, ऊ परे चुट्छु भयो।
त्यतै चुटेर त्यतै उकालो लाग्नु नि।
अँ, त्यतै चुटेर त्यतै उकालो लाग्नु गएको। खोइ भन्छु, ए के गर्नु प्रेस गरेको?
खाऊ।
कति बेला खाने अन्त तिमी यहाँ खाने?
म खाँदिनँ।
किन नाना?
होइन, खानु मन लागेको थिएन। खाना खानु मन लागेकै थिएन। 12 बजी भोक खाएर
ब्यासिन्छ मेरोबाट यसले त दुइटै यसले त छ तिम्रोबाट यो
तिमी अरू औ तिमीहरूले हजुर
के तिमी त मैले
तिम्रो कलर छ, तिम्रो स्क्यार छ,
के चाहिँ हेर्नु
भिस्ती नि।
तिम्रो कपाल छ।
भेज।
लु लु, ए उयो आऊ।
ए
कपाल छ तिम्रोबाट।
औ, अर्को महिनादेखि तिमी हस्टेल बस्ने बुझ्यौ?
पखाना म छिनछिन लगिदिन्छु।
म बात गरेर।
ल्याउनुपर्छ। अन्त तिमीले भेट्दैन भने छिनछिन एक टाइम लगिदिन्छु।
लु खाना खानुपर्छ। लु छिटो छिटो खाऊ, तिमीले कति पनि खाएनौ। गुड बोय। आमाले कहाँ कुट्यो भाइ?
गालामा गालामा
गालामा दुख्यो? खै हेरौँ त, छाप पनि बसेछ। किन कुटेको? किन कुटेको नानी? बित्थामा कुटेको तिमीलाई कि तिमीले काम बिगार्यो? काम बिगार्यो कि बिगारेन? बिगार्यो। तिमीले भुल गरेर कुटेको?
जान्दैन भने बिग्रेर
भर्खर चाहिँ के गर्ने? इस,
भोलि पर्सि म पनि खान्छु भन न, तिमी जत्रो ठुलो भएपछि म पनि खान्छु भन न,
भोलि पछि म पनि ठुलो भएर म खान्छु।
तिमी जत्रो भएपछि भन न।
म सबसे डिफ्रेन्ट चक्लेट खान्छु। अरूहरूले
त्यो
कहिले ठुलो
छ्याबाट
झोल चाहिँ कसरी खान्छौ?
हुन्छु?
झोल चाहिँ कसरी खान्छौ? ए त्यो पनि चपस्टिकले खानुपर्छ त। म त चपस्टिकले खाइदिन्छु झोल पनि। अब म त अगाइसकेँ नि त, अन्त भोलि देखाउँछु अब।
खाएन।
झोल चपस्टिकले खाइदिन्छु म त।
ए, एकपल्ट एकपल्ट
अगायो म, होस् खाँदिनँ, अगायो।
एकपल्ट मात्रै जान्दैन।
चार आफ्नो मुखबाट थुक निकाल्यो चार।
मुखलाई उल्टी गर्ने।
खाऊ न तिमी चाहिँ खाऊ न, अहिले आमाले कुट्छ।
चपस्टिकले झोल खान्छ त कसरी?
चपस्टिक।
के हो भाइ?
कुसाई देखाउनु न एकपल्ट,
अहिले मैले खाएँ भने म टाकटुक खाइदिन्छु।
प्लिज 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 खाइदिनु न, देखाउनु न हौ प्लिज।
ल ल, ठुलो छ ठुलो छ।
यो केसाङको गरिदिनु न,
अर्कै खालको चपस्टिक हुन्छ,
कस्तो हुन्छ?
झोल खाने
झोल खाने चपस्टिक अर्कै हुन्छ, बिचमा दुलो हुन्छ, अन्त यसरी खानुपर्छ।
ए
गोठुको खाले हुन्छ अरे चम्ची खाले चपस्टिक।
यो त दिलो दुलो दुलो परेको बिचमा न
केसाङ नगर, नचलाऊ अर्कोको, अरूको नचलाऊ, तिमी तिम्रो खाऊ।
यसोमा पाइकन खाने
किन विवान दादालाई हेरिरहेको तिमीले? हँ, छिटो मुख लैजाऊ, मुख लैजाऊ। खै आयो
झोल
नानी, यो के को हो? यो के हो तिमीले खाएको के हो?
चाउमिन।
चाउमिन? चाउमिन हो, चाउमिन हो। ए चाउमिन सोचेर पो खाएको रहेछ।
फिसेर
खानुपर्छ हौ यति त, खानुपर्छ यति त, सक्नु आँट्छ।
छिटो खाऊ।
खान्छु त। यता उता
विश्वास गर्छन् यहाँका, ल गीत गाउन, यहाँका मानिसहरू
तिमी त केही दिँदिन, माया मान्छे दिन्छ।
धर्ममा होइन कर्म।
आएन भने
होइन
ए लु बात मारिबस्छ त कहिले हौ अन्त नानी?
त्यो गर्छु नि त। अरू बेला त
विकासको खानुपर्छ हौ। खै छाड त तिमी, म खुवाइदिन्छु, छिट्टो हुन्छ। यति खायो ढुक्कै हुन्छ।
के पकाएको यस्तो चाउमिन जस्तै भन्छ।
चाउमिन त हो त यो, अन्त मन परेन?
स्याटरडे स्कुल लागेको भए मलाई मजा आउँथ्यो।
चाउमिन पकाउनु पर्छ नि।
चाउमिन त हो यो, झोल खालको चाउमिन हो यो। कस्तो खालको चाउमिन हो यो? झोल खालको, झोल चाउमिन।
यो देख्दा मलाई यो दालहरूले बनाउँछ है कुसाइ,
त्यो बात मारिबस्छ कि अहिले मिमीले भाँडा धोइसक्यो कि अहिले आफै धुनु पर्ला नि।
झोल पनि पकाउनु
तिमी वार वार खाऊ, झोल वार वार खाऊ, विवान वार वार खाऊ। ल आगर आगर आगर।
झोल पनि पकाउनु पर्छ।
विकासको
मान्छे हौ खान्छ खान्छ
जान्दिनँ। औ सक्दिनँ पनि।
चुच्चो बनाउनु सक्छौ? भएन भएन।
कस्तो गयो?
भयो, अब खेलिबस्छ, अब म भनिदिन्छु।
यता
खै यता हेर, अगाडि हेर।
यसरी खान्छौ त चपस्टिक लिएर। यसरी चपस्टिकले खानु मैले कति कति मुस्किलले सिकेको त।
नानी उयो के हो? यो मान्छे को हो? यो मान्छे को हो?
Robot boy.
Astronaut भन त।
I don't know.
Astronaut,
Robot boy हो।
एस्ट्रोनट कहाँ जान्छ भन त?
एस्ट्रोनट हो।
एस्ट्रोनट स्पेसमा जान्छ। स्पेस भनेको कहाँ भन त? ऊ माथि, माथि आकाशमा, आकाशमा।
उसले तपाईँ युनिभर्सलाई च्यालेन्ज गर्नु सक्छ?
ठन्डामा
तिमी सक्छौ?
ठन्डामा एक अवधिमा
अँ, माथि आकाशमा जान्छ।
दिनु है।
अँ, भोलि पर्सि तिमी पनि जानुपर्छ ल एस्ट्रोनट भएर।
च्यालेन्ज
ल
माथि जानुपर्छ, माथि गएर हेर्नुपर्छ। त्यहाँबाट माथि गएर त्यहाँ हाम्रो घर कहाँ छ भनेर हेर्नु ल यसरी ऊ तल। ल त्यहाँबाट यहाँ तलबाट भिभानले आ केसाङ भन्छ नि। ल
म त केसा तिमी ठुलो भएर के हुन्छ?
एस्ट्रोनट भन,
Astronaut.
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 म त डक्टर हुन्छु, डक्टर। म डक्टर हुन्छु आर्मीहरूलाई बचाउनुको लागि।
के हुन्छ अरे? फायर ट्रक।
अहिले पानीले भेटाउँछु।
तिमी फायर ट्रक हुन्छ अरे?
म तिमीलाई काटिदिन्छु।
ऐ त्यस्तो काट्ने साट्ने होइन।
म भागिदिन्छु पनि लगिदिन्छु।
ए नबोल्ने।
त्यहाँ लक हुन्छ, लकै गरिदिन्छु।
म त तिमीलाई इन्जेक्सन छानिदिन्छु।
त्यहाँ पनि लक गरिदिन्छु, पछि पनि लक गरिदिन्छु, यता पनि लक गरिदिन्छु।
म ठुलो भएर आर्मी हुन्छु। सानो आर्मी।
विनर भन्थ्यो, विनर केसाङ विनर।
साथी सकेन भन्दैन गिलै तिमी लास्ट
लास्ट भयो है।
वाच।
आफै धुव त्यो भाँडा
ल
आफै।
ठुलो ठुलो गरेर।
Hello guys.
ल आऊ उहाँ राख मुख त। केसाङ आऊ तिमी पनि।